श्री शिवाय नमस्तुभ्याम। आज विक्रम सम्वत 2081 साल फागुन 14 गते फेब्रुअरी 26 तारिक बुधबारको दिन। आज महाशिवरात्रिको पावन दिन हो। आजको दिन नन्दीको कानमा सुटुक्क यो एक चिज गर्नुस्, यो एक कुरा बोल्नुस्, तपाईलाई ठुलो लाभ प्राप्त हुनेछ। महाशिवरात्रि विशेष श्रृङ्खला हो यो। चन्द्रमासको चौथौं दिन अर्थात् चन्द्रमा उदाउनु पूर्वको रातलाई शिवरात्रि भनिन्छ। यस अर्थमा वर्षभरि 12वटा शिवरात्रि रहन्छन्, तर हरेक वर्षको फागुन महिनाको कृष्ण चतुर्दशीमा पर्ने शिवरात्रिको आध्यात्मिक अनि सांस्कृतिक महत्त्व साँच्चीकै धेरै छ, साँच्चीकै अतुलनीय छ। हिन्दू धर्मका अनुयायीहरूका लागि यो आजको पर्व अत्यन्त महत्त्वपूर्ण पर्व हो। शिवरात्रिको रात वैज्ञानिक रूपमै पनि पृथ्वीको उत्तरी ध्रुव यस्तो तरिकाले रहन्छ कि पृथ्वीमा रहेका जीवहरूमा शक्ति अनि गुरुत्वाकर्षणको असाधारण बहाव रहन जान्छ। सायद यसै कारणले होला यो दिन, आजको दिन प्रकृतिले नै मानिसलाई आध्यात्मिक पक्षतर्फ तान्ने विश्वास गरिन्छ। यसै आध्यात्मिक शक्ति, आकर्षण अनि जागरणलाई आफ्नो शरीरमा बहन दिनलाई पनि आजको दिन रातभरि जागराम बसेर शिवरात्रि, महाशिवरात्रि मनाइने सांस्कृतिक चलनलाई वैज्ञानिक रूपमा पनि स्वीकार गरेको छ, व्याख्या गरेको छ। यो पावन दिनको तपाईलाई पनि धेरै धेरै शुभकामना छ। महाशिवरात्रिको अवसरमा तपाईलाई असीमित शुभकामना छ। शिवरात्रीका दिन शिव मन्दिरमा व्रतालुहरूको भिड हुने गर्छ। आजको दिन शिव मन्दिरहरूमा कति धेरै भिड लाग्ने गर्छ भक्तजनहरूको। शिवका भक्तहरू भोक प्यास केही नभनिकन जय शम्भु भन्दै, ओम नमः शिवाय, श्री शिवाय नमस्तुभ्याम भन्दै आजको दिन एक किसिमको त्यागपूर्ण रूपले हैन शिवालयहरूमा प्रष्ट रूपमा कटिबद्ध रहेको हैन, नियमबद्ध भएर अनुशासनबद्ध भएर रहेको देख्न सकिन्छ। त्यसैले आजको दिन नै भगवान शिवको वरिपरि घुमेको हो भन्दा फरक पर्दैन। शिव त्यस्ता भगवान हुनुहुन्छ जसको कुनै आकार छैन, जसलाई आदि र अन्तले विभाजन गर्न सकेको छैन। त्यस्ता भगवान, यो अत्यन्त महत्त्वपूर्ण कुरा गरेको छु मेरो प्रिय महोदय, ध्यान दिनुहोस्। आजको दिन अत्यन्तै ठुलो पावन दिन हो, जसको रिसको विध्वंसले संसारका सम्पूर्ण अवयवहरूलाई छिन्न भिन्न गराइदिन सक्छ। शिव अर्थात् त्यो तत्त्व जुन छ पनि र छैन पनि। शिव तिनै हुन् जसले विष पिएर नीलकण्ठ भएर गोसाईकुण्ड पर्वतमा पुगे। शिव तिनै करुणामयी पात्र हुन् जसले पत्नी सतीदेवीको असामयिक मृत्युको वियोगमा पत्नीको मृत शरीरलाई अङ्गालोमा हालेर अश्रुधारा बगाउँदै लामो समयसम्म ब्रह्माण्ड यात्रा गरेका थिए। त्यो पनि हा सती हा सती गर्दै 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 वर्षौँ वर्षसम्म त्यही ब्रह्माण्ड यात्रामा अथवा त्यही ब्रह्माण्ड यात्राका क्रममा जल्दै गएको सतीदेवीको शरीरका अङ्गहरू खस्दै गएको सतीदेवीका शरीरका अङ्गहरू जहाँ जहाँ खसे, जहाँ जहाँ विसर्जन भए, त्यहाँ त्यहाँ शक्तिपीठहरूको उत्पत्ति पनि भयो। आजको दिन यिनै शिवको, सदाशिवको विवाहको वार्षिकी आज पृथ्वीमा प्रकट भएको दिन अनि साधक भक्तहरूका लागि भने शिव भगवान पर्वतको रूपमा धारण गरेर असल अमर अनि अजर आशुतोष हुनुभएको दिन हो मेरो प्रिय महोदय। तसर्थ आजको महाशिवरात्रिको रातलाई अचल अनि निर्भय रात्रिका रूपमा पनि लिने गरिन्छ। योगी अनि साधकहरूका लागि शिव भगवान मात्र नभएर आदि गुरु पनि हुनुहुन्छ, जसले भगवान शङ्करको, भगवान शिवको, भगवान महादेवको आराधना पूजा गर्छ। आज एउटा अत्यन्त ठुलो अवसर हो। योगी अनि साधकहरूका निम्ति शिव भगवान नभएर आदि गुरु हुनुहुन्छ, जसले योग शिक्षा सप्त ऋषिहरूलाई औपचारिक अनि दस्तावेजका रूपमा हस्तान्तरण गर्नुभएको थियो। तिनै योग अनि अभ्यासहरू आज संसारभरि स्वस्थ रहनका लागि धेरैले अनुसरण गरिरहेका छन्। वास्तवमा भगवान सदाशिव शङ्कर भोला प्रातकालका नायक अनि आदिकालदेखिका आदि गुरु हुनुहुन्छ। शिवप्रति समर्पित आजको दिन सबैको कल्याण होस्, शिव कृपा प्राप्त होस्। फेरि पनि यो महाशिवरात्रि पावन दिनमा, यो पावन पर्वको अवसरमा, यो महान पर्वको अवसरमा तपाईलाई धेरै धेरै शुभकामना छ। संसारमा सबै कुरा शिव तत्त्वबाट आउँछ अनि त्यसै तत्त्वमा मिसिन्छ। धन जन या जुन त्यागेर भन्दा पनि सच्चा मान्छे हुन अहम त्यागेर, धन त्यागेर भन्दा पनि जुन अहम त्यागेर त्यागी बन्न सक्छ। अर्को कुरा, गाँजा भाङ धतुरो सेवन गरेर शिव बनिँदैन मेरो प्रिय महोदय। शिव भक्त बन्नका लागि भाङ धतुरो सेवन गर्नु पर्दैन। शिव भक्त बन्न, शिव बन्न, शिव तत्त्वको आत्मसात गर्नुपर्छ। त्यसैले यो महाशिवरात्रिमा रिस, राग र अहङ्कार त्यागेर जीवनको साँचो पथतर्फ लम्कँदै जाऊ, लम्कँदै जाउँ, यसैमा सबैको कल्याण छ। यो कुरालाई आजको दिन मात्र होइन, हर दिन हामीले भुल्नु हुँदैन है मेरो प्रिय महोदय। यति कुरा भने र अब विशेष सन्दर्भतर्फ म तपाईलाई मोड्न चाहन्छु। आज महाशिवरात्रिको पावन दिनमा नन्दीको कानमा के कुरा सुटुक्क भने त जुन काम कार्य गर्नाले, जुन काम गर्नाले तपाईलाई ठुलो लाभ प्राप्त हुन्छ त। यसरी नन्दीको कानमा सुटुक्क जुन कुरा भन्नाले तपाईको मनोकामना पूर्ण कसरी हुन्छ त? फागुनको महिना छ, आज यो दिनमा तपाई बिहानै उठेर स्नान आदि सकेर सफा वस्त्र धारण गरेर सम्पूर्ण पूजा सामग्री लिएर नजिकको शिव मन्दिर जाने प्रयत्नमा कति मित्रहरू लाइन लागिराख्नु भयो होला, कति मित्रहरू लाइन लागेर दर्शन गरेर पनि आइसक्नु भयो होला, कति जाने तयारी गर्दै पनि हुन्छ होला। आजको दिन पूजा सामग्रीसहित शिव मन्दिरमा जाने बेलामा धतुरो, आँकको फुल, बेलपत्र, अक्षता, गाईको काँचो दुध र शुद्ध जल यी कुराहरू लैजान नछुटाउनुहोला। यी सम्पूर्ण सामग्रीहरूसहित बेलपत्र छुटाउनु भएन, हैन? अब शिव मन्दिर जाने, शिव मन्दिरमा अगाडिपट्टि नन्दीको मूर्ति राखिएको हुन्छ नि, हैन? ध्यान दिनुभएको छ नि तपाईँले। अनि शिव पूजा गर्नुभन्दा पहिला नै नन्दीको कानमा गएर म यो उद्देश्य राखेर आज भगवान शिवलाई भेट्न आएको छु भनेर नन्दीलाई मेरो समाचार भगवान शिव समक्ष पुर्याइदिनु है भनेर सुटुक्क भन्ने क्या है। भगवान शिवको मन्दिर अगाडि नन्दी त्यत्तिकै ठड्याइएको हो र त्यत्तिकै राखिएको हो र? तसर्थ तपाईले पहिला शिव मन्दिरमा प्रवेश गर्नुभन्दा अगाडि नन्दीलाई भेट्ने, नन्दीलाई अनुरोध गर्ने, नन्दीको प्रार्थना गर्ने, अनि त्यसपछि तपाईले आफ्नो पूजा प्रार्थना सकेर सुटुक्क आफू आउने। यो कार्य गर्दा आफूले अब हल्ला खल्ला पनि गर्न पर्दैन। यसो सुटुक्क पूजा प्रार्थनाको क्रममा सुटुक्क गएर तपाईले यति कार्य गर्नुहोला, हैन? अब शिव मन्दिरमा गइसकेपछि शिवलिङ्गमा सम्पूर्ण सामग्रीसहित विधिवत पूजा गर्ने कुरा भन्नै पर्दैन। पूजा गरिसकेपछि हैन आफू जान लागेको कुरा पनि नन्दीलाई पुनः भनेर अनि घर आउनुहोस् अथवा मन्दिरबाट बाहिर निस्किनुहोस्। शिवरात्रिको यो आजको पावन दिन पारेर, महाशिवरात्रिको यो पावन पर्वको अवसर पारेर नन्दीको कानमा तपाईँ शिव पूजा गर्न जाँदा पनि र पूजा सकेर फर्किँदा पनि तपाईँले नन्दीलाई प्रार्थना गर्नुहोस् र तपाईँ मन्दिरबाट बाहिर निस्कनुहोस्, बाहिर आउनुहोस् र घर आउनुहोस्। यति कार्य मात्रै सही तरिकाले गर्दा पनि तपाईँको जुन मनोकामना छ, तपाईँको जुन अधुरो सपनाहरू छ, जुन आजसम्म पुरा हुन सकिरहेको छैन र पुरा होस् भन्ने अभिष्ट तपाईँ राखेर भगवान शङ्करको सानिध्यमा जानुभएको छ, अवश्यमेव तपाईलाई लाभ प्राप्त हुनेछ। आजको रातमा जागराम रहन सक्नु अत्यन्त महत्त्वपूर्ण मानिन्छ। आज राति 11 बजेदेखि 1 बजेको बिचमा भगवान शङ्करको पूजा आराधना उपासना शुद्ध मनले गर्न सकियो भने जीवनमा भएका जुन दुःख कष्टहरू छन्, जुन समस्याहरू छन्, ती निदान भएर जान्छ भनिन्छ। त्यो हुनाले जति सक्दो धेरै शिव मन्त्रहरूको जपसँगै पूजा प्रार्थना आराधना गर्न नभुल्नुहोला। यति अनुरोध गरेँ र यो भिडियोलाई यहीँ बिट मार्ने अनुमति माग्छु। एकपटक फेरि पनि महान शिवरात्रिको यो पावन अवसरमा तपाईलाई धेरै धेरै शुभकामना छ। श्री शिवाय नमस्तुभ्याम।